घोडा र गाई। धेरै पहिलेको कुरो हो, कुनै जङ्गलमा घोडा र गाई मिलेर बस्दथे। सुरु सुरुमा त त्यो जङ्गलमा एकदमै धेरै घाँस र दाउराहरू थिए, तर बिस्तारै खडेरीको कारणले गर्दा घाँसहरू सकिँदै गए। अब तिनीहरूलाई पुग्ने घाँस पनि जङ्गलमा राम्रोसँग थिएन। ती दुई जनावरमध्ये घोडा एकदमै चतुर थियो भने गाई चाहिँ एकदमै सोझो थियो। र एक दिन घोडा यत्तिकै हिँडिरहेको बेलामा उसले सोच्यो, ओहो, यो गाईलाई त पार लाउन पाए यो घाँस त सबै मैले खान पाउने थिएँ। र उसको दिमागमा गाईलाई त्यहाँबाट हटाउने झट्ट एउटा जुक्ति आयो र ऊ दौडिएर नजिकैको गाउँतिर लाग्यो। त्यो गाउँका मान्छेहरू ज्यादातर किसान नै थिए। उनीहरू खेतीबाली गर्दथे, तर उनीहरूसँग वस्तुभाउ किनेर पाल्ने पैसा पनि थिएन। यस्तैमा घोडाले एउटा किसानको घरमा गयो र भन्यो, त्यो जङ्गलमा एउटा गाई छ, उसले प्रशस्त दुध दिन्छ, उसका दुधका कल्चौटा पनि कति ठुला छन्। तपाईँ गएर त्यसलाई लिएर आउनुहोस् र घरमा पाल्नुहोस् र मनग्गे पाराले दुध पनि खानुहोस्। घोडाको कुरा सुनेर त्यो मान्छे एकदमै खुसी भयो र उसले घोडालाई धन्यवाद दिँदै भन्यो, म अहिले नै गएर ल्याइहाल्छु, कहाँ छ मलाई भन त त्यो गाई। यसरी आफ्नो कुरामा त्यो मान्छे सहमत भएकोमा र गाईको भागको घाँस पनि आफै खान पाएकोमा घोडा ज्यादै खुसी भयो। र घोडाले दिएको जुक्ति र बाटो पहिलाउँदै त्यो मान्छे जङ्गलतिर लाग्यो। जब ऊ जङ्गल पुग्यो, नभन्दै घोडाले भनेको जस्तै त्यहाँ त उसले गाई चरिरहेको देख्यो। उसले गाईको कल्चौटामा धेरै दुध रहेको पनि थाहा पायो। र घोडाले सिकाए बमोजिम त्यो मान्छेले गाईलाई फकाइवरी आफ्नो घरतर्फ लिएर जान सफल भयो। र त्यो मान्छे त अब मनग्गे दुध खान पाइने भयो भनेर भित्रभित्रै गदगद पनि भइरहेको थियो। त्यसपछि उसले गाईलाई लगेर किलामा बाँध्यो, साथसाथै उसले घोडालाई पनि बाँध्यो, किनभने घोडा भयो भने उसलाई यताउता जान धेरै सजिलो हुन्थ्यो र घोडा चढ्न उसलाई एकदमै मजा आउँथ्यो। र घोडा चाहिँ भित्रभित्र रिसाइरहेको थियो। दर्शकहरू, यो कथा यहीँ सकिन्छ। यो कथाबाट हामीले के शिक्षा पाइन्छ भने कहिले पनि अरूलाई फसाउने र नराम्रो गर्यो भने त्यो घुमाइ फिराइ आफ्नैतिर आइलाग्छ। साथसाथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।